च्यानल। आज चाहिँ मैले मोमोको रेसिपी लिएर आएको छु। So I hope you guys like it. So फर्स्टमा चाहिँ मैले हाफ केजी मैदा लिएको छु। यसमा चाहिँ पानी मिक्सअप गर्ने। अनि यस्तो डो बनाउने अनि डोलाई चाहिँ छोपेर राख्ने, त्यतिन्जेलसम्म चाहिँ किमा रेडी गर्ने। सो चिकन किमा बनाउनलाई चाहिँ मैले चाहिँ 1 केजी किमा लिएको छु। यो चाहिँ मैले चप्ड ओनियन र क्याबेजलाई चाहिँ एकदम चप गरेर तेलमा मिक्स गर्नलाई लिएको छु। त्यसै गरी लसुन प्याजको पत्ता यसमा चप गरेर लिएको अनि जिन्जर गार्लिकको पेस्ट। त्यसपछि चाहिँ गरम मसला, मोमो मसला, चिकन मसला, सोया सस, अजिनोमोटो मिक्सअप गरिदिएको। अनि यो भयो साल्ट, चिल्ली पाउडर, यति इन्ग्रिडियन्ट्स चाहिँ हामीलाई चाहिन्छ मोमो बनाउनलाई। सो अघि देखाएको इन्ग्रिडियन्ट्स सबै चाहिँ हामीले किमामा मिक्स गर्ने। यो चाहिँ बन्दा भयो। त्यसै गरी चप ओनियन्स पनि, त्यसपछि यो पेस्ट अनि सबै यो गरम मसलाहरू सबै पाउडरहरू चाहिँ यसमा उयो गर्ने, मिक्स गर्ने। चिल्ली पाउडर, नुन, चिकन मसला, सोया सस सबै युज गरेको छु। सो म प्यानमा चाहिँ तेल तताएर यसमा चाहिँ बेसार हाल्ने, बेसार लगाएर त्यसपछि किमा पनि मिक्सअप गर्नुपर्छ। सो तेल मजाले तातेपछि यसरी धुवा आउन थालेपछि ग्यासलाई चाहिँ अफ गरेर बेसार मिक्स गर्ने अनि पोर गरिहाल्नुपर्छ, फेरि ढल्छ। सो सबै त्यो मिक्स गरेपछि चाहिँ मजाले मोल्ने यो सबै इन्ग्रिडियन्ट्स चाहिँ यो गर्ने स्प्रेड हुनलाई किमामा। त्यसपछि तेल चाहिँ हामीलाई भाँडामा दल्नको लागि चाहियो। सो म चाहिँ कटोरा युज गर्छु, सजिलो लाग्छ। यसरी मजाले सबै कुरा स्प्रेड गरिदिने। यो भनेको चाहिँ अब मोमो बासिँदैन पाकेपछि। ओके, सो मजाले स्प्रेड गर्ने यो भाँडामा चाहिँ। त्यसपछि पिठोलाई मजाले सानो सानो रोटीको सेपमा बेल्ने अनि मोमो ऱ्याप गर्ने। यो अब चाहिँ अब हजुरहरूलाई कस्तो डिजाइन मनपर्छ त्यस्तै डिजाइनमा ऱ्याप गर्ने। मलाई चाहिँ नर्मल गोलो मात्रै आउँछ, सो मैले चाहिँ यसरी ऱ्याप गर्छु।
मोमो तयार भएर आइसकेको छ। यो 5 मिनटसम्म पाकिसकेपछि चाहिँ हामीले यो मोमो मसालेर दिइहाल्यौँ। सो मैले मोमो बसाएँ। मैले चाहिँ 10 to 15 मिनट्सपछि यो हुन्छ बिसाएर हेर्नु। यो